आफ्नो लक्ष्यमा जानको लागि आफ्नो भावना तोड्नुपर्छ भन्ने छैन। एउटा कुरा, आफ्नो लक्ष्यमा जाँदै गर्दा, जस्तै मलाई डक्टर बन्नु छ, मैले डक्टर बन्दै गर्दा मैले सोचेर लजिकल्ली डक्टर बन्नु राइट हो भनेर गएँ, तर मैले त्यसको साथसाथमा मेरो आफ्नो भावना जुन चाहिँ एउटा फिलिङ्स छ होइन, मेरो इमोसन्स छ, त्यसलाई नहेरिकन चाहिँ मैले एकदम रिजिड भएर काम मात्रै गरेर मैले डक्टर पढेँ, मैले डक्टरको पद पाएँ पनि के हुन्छ भन्दाखेरि पछि गएर मैले त्यो कामसँग भावनात्मक रूपमा जोडिएको छैन भने मलाई त्यो काममा फुलफिलमेन्ट नआउन सक्छ। अनि मान्छेले चाहिँ अहिलेको मोटिभेसनहरूको कुरामा चाहिँ के भनिरहेको हुन्छ भन्दाखेरि अब म ग्रो अप हुनको लागि चाहिँ मैले इमोसन सब छोडेर म एकदम काम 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 गर्नुपर्छ, काम गरेपछि एक किसिमको सफलता पाइन्छ भनेर जुन कुरालाई भनिन्छ नि, म त्यो कुरालाई कम्प्लिटली विश्वास गर्दिनँ। किन भन्दाखेरि काम काम गरेर तपाईँले कुनै लेभलको सफलता पाउनु होला, तर यदि तपाईँको भावना कतै छुट्यो भने त्यो कामको के अर्थ? किनकि आफ्नो जीवनमा परिपूर्णता ल्याउने भनेको के ल्याउँछ भन्दाखेरि जब आफ्नो भावनात्मक रूपमा पनि त्यो कुराप्रति खुसी छौँ भने न हामीले पाएको कुराको अर्थ रहन्छ, नत्र लजिकल्ली मात्र सोचेर मात्र तपाईँले चाहिँ एउटा गोलप्रति एकदमै दौडियो, एकदमै धेरै मेहनत गर्यो, त्यसपछि तपाईँले त्यो कुरा पाउनुभयो, तर भावनात्मक रूपमा तपाईँलाई त्यो चाहिएकै थिएन कि अथवा त्यो कुरा भावनात्मक रूपमा हेर्दाखेरि त्यति धेरै इम्पोर्टेन्ट थिएन भने तपाईँले पाएको कुरा त व्यर्थ भयो नि त। त्यसैले तपाईँले गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तपाईँले आफ्नो लक्ष्यप्रति काम गर्नुपर्छ, तर एट the same time के हुनुपर्छ भन्दाखेरि तपाईँको भावनालाई पनि बेला बेलामा याद चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि फुलफिलमेन्ट आउनको लागि तपाईँको भावनाले सपोर्ट दिएन भने तपाईँले जति धेरै मेहनत गरेर त्यो टुप्पामा पुगे तापनि त्यसको अर्थ तपाईँलाई महसुस हुँदैन। त्यसैले दुवै कुराको बुझाइ हुनु पर्यो। भावनाको पछि लागेर आफ्नो कामलाई बिर्सिने होइन, आफ्नो कामको पछि लागेर भावनालाई कम्प्लिटली हराउने होइन, तर दुवै कुरालाई अगाडि बढाउनै पर्छ। जब तपाईँले भावनालाई पनि आदर गर्नुहुन्छ, तपाईँको आफ्नो कामलाई पनि आदर गर्नुहुन्छ र तपाईँ अगाडि बढ्नुहुन्छ भने त्यो रिजल्ट मिठो हुन्छ।